को बिहान 11 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रामप्रसाद भण्डारी। समाचार अब विस्तारमा। डोटीको छत्तीवन गाविसमा आज बिहान एउटा रात्रि बस दुर्घटना हुँदा 30 जनाको मृत्यु भएको छ। दुर्घटनामा 13 जना घाइते भएका छन्, जसमध्ये 9 जनाको अवस्था चिन्ताजनक छ। छत्तीवनको वडा नम्बर 9 स्थित रुबक्स काँडा भन्ने ठाउँमा अछामको जयगढ़बाट कैलालीको टीकापुर आइरहेको सो यात्रु बस दुर्घटनामा परेको हो। बस आज बिहान करिब 2:45 बजेतिर दुर्घटनामा परेको थियो। सड़कबाट तल खसेर दुर्घटना भएको सो बसका केही यात्रुलाई उद्धार गरिएको छ भने केही यात्रुहरू अझै होसमा नआइसकेको प्रहरी उपरीक्षक प्रेमचन्दले जानकारी दिनुभएको छ। डोटीमा भएको यात्रुवाहक बस दुर्घटनामा उद्धार कार्य कसरी भइरहेको छ भन्ने बारेमा हामीले डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी दिलबहादुर घिमिरेसँग केही बेर अघि कुराकानी गरेका थियौं।
अब पछिल्लो अवस्थामा त्यहाँ घाइतेहरूको उपचारको क्रम कसरी अगाडि बढेको छ र मृत्यु हुनेहरूको संख्या कति पुग्यो?
अब अहिले लेटेस्ट हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ मृतकहरूको संख्या 30 पुग्यो,
30 पुग्यो।
घाइतेहरूको संख्या 13 भयो है।
ए
मृतकहरूमा चाहिँ महिलाहरू 7 जना, 23 जना पुरुष चाहिँ आइडेन्टिफाइड भएको छ, तर यिनीहरूको नाम ठेगानाहरू भेरिफाई हुन सकेको छैन।
हजुर,
घाइतेहरू चाहिँ सबैजसो धनगढीतिर उपचारको लागि पठाइसकेको अवस्था छ। दुई तीनजना बाँकी छ भन्ने मैले एकछिन अगाडि खबर पाएको हुँ।
प्रमुख जिल्ला अधिकारीज्यू, घाइतेहरू चाहिँ अहिले धनगढीमा उपचारका लागि पुर्याइसकिएको छ, जाँदैछन् वा के छ?
अब यो त्यहाँ उद्धार हुन धेरै समय लाग्यो होइन। 3 बजे खबर भएको, 4 बजे, 5 बजे, 6 बजेतिरबाट त्यहाँ उद्धार सुरु भएको हो होइन। त्यसपछि त्यहाँ जुन जुन गाडीहरू भेटिन्छ त्यसपछि पठाउने काम भइरहेछ पद्मा अस्पताल धनगढीमा। त्यहाँ पुगेको नपुगेको मलाई जानकारी भएको छैन होइन। तर एक दुईजना चाहिँ घटनास्थलमै बाँकी भएको कुरो मलाई 10 मिनट अगाडि जानकारी भएको हो। त्यो घटनास्थलबाट, यहाँबाट घटनास्थल धेरै टाढा छ, लगभग 110-15 किलोमिटर टाढा हो। डडेलधुराको क्षेत्रभित्र पर्छ। हाम्रो खालि डोटीको क्षेत्र भनेर अलिकति टच भएको मात्रै हो कि त्यो ठाउँ, त्यस्तो ठाउँ।
ए हो। अनि घिमिरेजी, खास गरी दुर्घटना स्थल 15 किलोमिटर टाढा भएपछि त्यो कच्ची सडक थियो कि पक्की सडक थियो?
हजुर, 115 पक्की सडक हो।
त्यो
115 किलोमिटर, 15 किलोमिटर होइन, 115 किलोमिटर जति पर्छ यहाँ।
ए 115 किलोमिटर पर भएको त्यो सडक पक्की थियो?
पक्की हो, पक्की हो, महाकाली राजमार्गको पक्की सडकै हो, तर अब पहाडी राजमार्ग हो।
पक्की सडक थियो। अनि भनेपछि त्यहाँ यात्रुहरू 30 जना मृत्यु भइसकेको र 13 जना घाइते भनेपछि 33 जनाको हाराहारीमा आयो होइन?
43 जनाको हाराहारीमा आयो, 43 जना आयो नि त, 30 जना डेड।
कतिजनाको? 43 जनाको हाराहारीमा आयो।
हजुर हजुर।
ए अब भनेपछि त्यहाँ पूर्ण रूपमा चाहिँ उद्धार गरिसकिएको छ।
अब डेड बडी सबै उतारिसकेको छैन, त्यो असाध्यै डिफिकल्ट ठाउँ रहेछ। कमसेकम 800 मिटर तल खसेको छ सडकबाट।
800 मिटर
हजुर, त्यहाँबाट चाहिँ अब एकजना एउटा चाहिँ डेड बडीलाई अथवा घाइतेलाई उद्धार गर्नको लागि कमसेकम आधा घन्टा लाग्छ, 6-7 जना मान्छेलाई बोकेर ल्याउनको लागि। त्यसले गर्दाखेरि अलमोस्ट अब चाहिँ एकछिन अगाडिसम्म मैले 15-16 जना डेड बडीहरू चाहिँ सडकमा उतारिसकेको जानकारी पाएको थिएँ। अझै टाइम लाग्छ होला।
भनेपछि शनाखत त अझ हुन सकेको छैन।
छैन, शनाखतको प्रक्रिया सुरु हुन सकेको छैन। पहिले तिनीहरूलाई उद्धार गरेर माथि सडक छेउमा किनारामा ल्याइसकेपछि त्यसपछि तिनीहरूको भेरिफिकेसन सुरु होला होइन। त्यसपछि उनीहरूलाई अब पोस्टमार्टमको लागि कता पठाउने के गर्ने त्यो अरेन्जमेन्ट भइरहेको छ, त्यहाँ छलफल भइरहेको छ
अनि दुर्घटनाको बारेमा चाहिँ के कारणले भएको छ भन्ने कुरा केही प्रारम्भिक अनुसन्धानले केही देखाएको छ?
होइन। प्रारम्भ अब त्यहाँ डिएसपी साहब, त्यहाँ यहाँबाट जानुभएको एसपी साहबहरूसँग मेरो प्रत्यक्ष सम्पर्क हुन सकिरहेको छैन। अब ओभरलोड त भन्न सकिएन, अब गाडीमा 40-45 सिट हुन्छ नि, अब 43 सिट देखियो, त्यसलाई चाहिँ ओभरलोडको कारण चाहिँ मान्न सकिएन अहिलेसम्मको प्राप्त संख्या अनुसार। तर पहाडी रुट, त्यसपछि त्यो अलिकति चिसो ठाउँ पनि, निकै चिसो ठाउँ हो कि बिहानी पख त्यहाँ निकै हुस्सुहरू पनि लाग्ने पनि गर्छ, रातिको यात्रा भयो। अब सबै कुरो डिटेल्सहरू प्राप्त गर्न सकेको छैन। अब प्राविधिक कुरा हो यो, प्राविधिक कुरो मैले अन्दाज गर्ने कुरो भएन होइन। त्यो चाहिँ जानकारी भएपछि मात्रै यहाँलाई भन्न सकौँला।